यिनी हुन् खगेन्द्र बहादुर साउद। पहिले भारतमा केही समय रोजगारी गरेर फर्केका कैलाली चौमालाका खगेन्द्र 3 वर्षअघि मलेसिया गएका हुन्। झन्डै 2.5 लाख लगानी गरेर मलेसिया गएका र ऋण तिरेर केही पैसा कमाएर घर फर्किने तयारीमा रहेका खगेन्द्र अकस्मात बेखबर भए।
म आउँछु, अब मेरो पनि म्याद पुगिसक्यो, अब 2 महिना त छ नि आउनलाई भनेर भन्दै हुनुहुन्थ्यो। अनि दसैँमा नभए पनि दिवालीमा त म पुग्छु, असोजको लास्ट लास्टतिर म पुग्छु भनेर भन्दै हुनुहुन्थ्यो क्या। अब त्यस्तो कुरा गर्नुहुन्थ्यो। अब एक्कासी यस्तो बिरामी छु पनि भन्नु भएन। अब
एकजना साथीले मलेसियाबाट खगेन्द्र मानसिक रूपमा बिरामी परेको भन्दै उनलाई लिन काठमाडौँ आउन खबर गरेपछि परिवारका सदस्य काठमाडौँ पनि पुगे। तर दिनभरि विमानस्थलमा पर्खिँदा पनि साथीले भनेको दिन खगेन्द्र काठमाडौँ उत्रिएनन्।
शनिबारको दिन आउँछन् भनेको बिहानै पख 7 बजीतिर फ्लाइट हो भनेको 7 बजी पनि आएन। त्यसपछि फोन गऱ्यौँ 8 बजी हो भने त्यसपछि त्यो पनि आएन। त्यसपछि 9 9:30 बजी हो भने त्यो पनि आएन। अनि त्यस्तो गर्दा गर्दा साँझ 4 बजीसम्म हामी शनिबारको दिन त्यहीँ एयरपोर्टमै बसेका थियौँ, आएनन्। त लास्टमा हामीहरू घर आयौँ, जेठाजुहरू त्यहीँ थिए। अनि त्यो कोठामा आयौँ। आउँदाखेरि पछि फोन लगाउँछु त फोन लाग्छ। अनि किन आउनुहुन्न, के भयो के हो, आउने भनेको त भन्दाखेरि खै म त केही थाहा पाउँदैन, मलाई साथीहरूले फसाइसके, म त आउन सक्दैन, बुवा मम्मीलाई त्यही भन्नु, म आउनु कसरी आउँ, मसँग केही पनि छैन पर्मासमा भनेर भन्दै हुनुहुन्थ्यो।
मलेसिया पठाउने मेनपावर कम्पनीलाई छोरो खोज्न दबाब दिन काठमाडौँ जाने हतारोमा गाउँ छर्दै गरेका खगेन्द्रका बाबु झङ्कर साउदलाई छोरो यसरी लापत्ता भएको देख्दा अचम्म लागेको छ। उनलाई आफ्ना छोरालाई उनैका साथीहरूले फसाएको आशंका छ।
अब नेपाली दाजुभाइ हामी सबै एकै बाबुको छोराको हिसाबमा बस्नुपर्ने हुन्छ भन्ने कुराले सर। अनि फेरि त्यसले दुःख आफ्नो उहाँबाट दुःख दिनेवाला मान्छेले त्यहाँदेखि बिर्स्यो त्यो। त्यसले त्यो कुराले तिनीलाई जस्तै मैले यहाँबाट भने नि त्यसले तिनीलाई झन् घनिष्ठ दाइ आफ्नै बाबुका छोरा जस्तै दाइ भाइ मानेर त्यसले घनिष्ठ गरिदियो। त्यसका साथीहरूले अब उसले अब त्यो माथि अब पाप चिताएर उल्टा काम गरेर अनि उसलाई उसको त्यो पैसाले गर्दा त्यसले अब साथीहरूले त्यो पैसाले गर्दा त्यो छोरालाई अलपत्रमा हाने। त्यसको पैसाले अब साथीले उल्टो सोच्यो, उसले अब राम्रोसँग मिलेर दाइ भाइको हिसाबमा उसले त्यस्तो तरिकाले बस्न खोज्यो। उनीहरूले अब मिल्न त मिले, तर उसले अब त्यसलाई एक्लो दिएको पैसा अब पनि भयो, त्यसलाई अब पैसा घर लगाउनु दिनुहुन्न, यसलाई अलपत्रमा फाल्नु पर्छ भन्नाले उसले पाप गरेर काम गरे। छोरा अब जस्तै मैले सिकाएको थिएँ नि त्यस्तै तरिकाले उसले गर्दाखेरि अब आउने एक दुई महिना, अब एक दुई महिना आउने भन्दा बित्तिकै उनीहरूले अगाडि कहाँ बिमारी छ कहाँ के छ भनेर त्यसरी अलपत्रमा फालेको छ सर त्यसलाई।
घर फर्किन्छु भन्दा भन्दै एक्कासी खगेन्द्र हराएपछि परिवार चिन्तित छ। ऋण तिरिसकेर कमाएको केही रकम लिएर फर्किने तयारीमा रहेको अवस्थामा बेखबर भएका खगेन्द्रका बारेमा कसैले जानकारी गराइदेला भन्ने आश बाँकी नै छ परिवारको।
के न अब देखेको छ भनेपछि तपाईँहरू एक दिन राख्नु, म बरु मान्छे नै पठाउँछु यहाँबाट होइन, गए पनि मेरो बरु उनकै भागको जग्गा नै बेचुला, केही छैन मेरो एक कट्ठा जग्गा मलाई तमाम हुन्छ ल्याउनको लागि, त्यस्तो केही मान्नु पर्दैन। म त त्यो देखाउने भेटाउने मान्छेलाई भेट्ने मान्छेलाई चाहिँ त्यहाँ राखिदिएपछि म उहाँलाई पुज्ने छु, उनलाई भगवान् सरी मान्ने छु कि मेरो लागि उनी नै जन्म दिने बुवा जत्तिकै मान्ने हो कि म, किनकि मेरो बुवा पनि छैनन् होइन, मैले बुवा पनि भन्न पाएन, आमा पनि बुढी छन् होइन, मेरो माइती पनि कोही पनि छैनन्, एक्लै दाइ छ, दाइबाट पनि भत्भत्या कोही पनि छैनन्। त्यसैले म उनलाई मेरो बुवा सरी या मेरो दाइ सरी मान्ने छु होइन। यदि उनीहरूले देखाइदिन्छन् भनेपछि म यहाँबाट खर्च पनि पठाइदिनेछु उनलाई, जति माग्यो उति नै। त्यो हुनाले अब देख्ने र नदेख्ने अब उनीहरूलाई थाहा होला, देख्ने देखाइदिएपछि झनै राम्रो हुन्थ्यो। म बरु उहाँको घरमा गएर उनको परिवारलाई भेट्ने थिएँ, मलाई यसो यसो गरिदियो ठिकै छ, म तपाईँलाई मान्ने छु भनेर भन्थेँ। अब ठिकै छ, अब पाए पनि भगवान् साथ दिएपछि पाइहाल्लान्, नपाएपछि के गर्नु, तपाईँहरूले पनि सहयोग गरिदिनु पऱ्यो, त्यही हो।
यो तस्बिरमा देखिएका खगेन्द्रलाई तपाईले मलेसियामा कहीँ देख्नु भएको छ? देख्नु भएको छ भने परिवारलाई नेपालमा 9868707639मा खबर गरिदिनुहोला। यसैगरी सूचना तथा परामर्श केन्द्र कैलालीको फोन नम्बर 091 522 151मा पनि खबर गरिदिन सक्नुहुन्छ।